यो नेपालको यस्तो ठाउँ हो जहाँ अनेक थरी मानिसहरू बसोबास गर्छन्। ती अनेक थरी मानिसहरूमध्ये दुईजना साना साना नानी बाबुहरू हुन्छन् र तिनीहरूको एक आपसमा छुट्नै नसक्ने गरी माया बसेको हुन्छ। तिनै दुईजनाको कथा हो सुन्दरीको उपहार। कतै यो कथा तपाईँको कथासँग त मिलेन? यदि मिल्यो भने मेरो कथा सम्झेर हेरिदिनु होला है।
गाह्रो भएको मलाई। बुढा पनि हिजोदेखि नानीलाई कपडा किन्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन। पैसाले होला सायद, खोज्दै हुनुहुन्छ होला। अलिअलि केही त मैले पनि सघाउनु पर्यो, बिस्तारै भए पनि। बिस्तारै घरको कामहरू गर्दै गर्छु।
मामु, म आइहालेँ।
छोरो, म तिम्रो लागि खाजा बनाउँछु, तिमी हातमुख धोएर आऊ हस्।
हस्। मामु, बाबा खै?
बाबा छोरीको लागि स्कुलको ड्रेस किन्न जानुभएको छ।
तर मम्मी, मलाई कस्तो ड्रेस लाउन मन लाग्छ।
छोरी, तँलाई धुवाँ भयो, म आगो मारिदिन्छु है। छोरी, तिमीलाई धेरै धुवाँ भयो, बाहिरै गएर खाऊ है।
मम्मी, म बाहिर जान्छु।
मेरो छोरी पढेर ज्ञानी मान्छे बन्न पर्छ हस्। अब खाजा खाइसकेर अनि कपी कलम लिएर पढ्न बस हस् छोरी।
हुन्छ मम्मी।
धनीसँग बिहे गरेको थियो भने त दिनकै मासु भात खान पाइन्थ्यो होला। के गर्नु, गरिबसँग परेर जहिले सागदेखि बाहेक केही आउँदैन घरमा। बुढो बिहानदेखि हिँडेको कता हो कता, सुक्खो पैसा कमाएर ल्याउने पनि होइन। के गर्नु, छोरो पनि अहिलेसम्म उठ्दैन है, घाम यति माथि आइसक्यो। अब यो केटालाई उठाउनै पर्ने बेला भयो। सबिन, ए सबिन, उठ न बाबु, तल आऊ।
हजुर।
हेर यतिखेर आङ तान्दै आउँछ, के तालको बच्चा छ। आइज यहाँ बस्दै गर, म चिया नास्ता लिएर आउँछु है।
एकछिनै मम्मा, हात मुख धोएर आउँछु।
अहिलेसम्म आँखा मिचिरहन्छ।
मलाई यो जाडोमा मुख धुन पनि मन लाग्दैन। ल, आमा नि कहाँ जानुपर्छ।
तिमीलाई भन्ने बित्तिकै ठिक्क पार्नु पर्थ्यो, चाँडै उठ्नु पर्थ्यो नि त बिहान। डल्ले बस यहाँ, त नाङ्लो आलु त एउटा।
पत्ता।
धनीका कोखमा बास लिएको थियो भने मिठो मिठो खान पाइन्थ्यो छोरा, गरिबको कोखमा बास लियो यस्तै फुका चिउरा खाने, चिया खाने। हस् हस्, यति सिधा भएर बस, सिधा भएर बस। अनि यो खाने, अनि होमवर्क गर्नु छ।
छ नि मम्मी, कति धेरै छ।
तिम्रो बाउ बिहानदेखि हिँडेको आउनु भएको छैन, कहाँ जानुभएको अहिलेसम्म अत्तो पत्तो छैन। छोराले पढ्यो पढेन केही मतलब छैन।
ट्याक्कै आउनुभयो।
कति किच बुढी आइपुगिहाल्यो नि। घरमा आयो भने बुढीको किचकिच, बरु बाहिरै ठिक।
आज त शनिबारको दिन, म खाना बनाउँछु, बच्चाको लुगा धोइदिन्छु, हजुरले चाहिँ बच्चालाई यहाँ पढाउनु, होमवर्कहरू होला।
ल ल जाऊ, तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। जाऊ जाऊ बाबु, कापी कलम लिएर आऊ।
हस् बुवा।
यो छोरालाई पनि कापी कलम ल्याउन कति बेर लाग्यो होला।
आयो बाबा, आयो। मेसिनहरू भन्ने बित्तिकै हुनलाई।
बाबा, मलाई यो व्याकरण नै आउँदैन, कति प्रकारका हुन्छ सिकाइदिनु न काल।
ल छोरा सुन, काल तीन प्रकारका हुन्छन्, भविष्यकाल, भूतकाल र वर्तमानकाल। भूतकालका पाँच पक्ष हुन्छन्, सामान्य भूत, पूर्ण भूत, अपूर्ण भूत, अव्यस्त भूत, अज्ञात भूत। अनि वर्तमानकालका तीन पक्ष हुन्छन्, सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान। भविष्यकालका पनि तिनै पक्ष हुन्छन्, सामान्य भविष्यकाल, पूर्ण भविष्यकाल, अपूर्ण भविष्यकाल।
बाबा, कालको बारेमा त थाहा पाएँ, यो वाक्य कसरी बनाउनु सिकाइदिनु न।
ल छोरा हेर, राम भात खान्छ, हरि स्कुल जान्छ, सीता स्कुल जान्छे। ल बाबु, सामान्य वर्तमानकालका वाक्य यही हुन्।
ए।
यो दौड धुपले पनि साह्रै नै थका। हिजो गएको मान्छे आज फर्किँदा बुढीले नि केही भन्ने। ए मेरो छोरी त पढेर बसेको रहेछ नि, अनि कतिखेर उठ्नुभयो त?
म अघि नै उठेको बाबा, अनि आज स्कुलको आएको थियो राम्रो।
छोरी तिमी पढ्दै बस है, म भित्र मामुलाई काम सघाउँछु है। बुढी, मैले तिमीलाई कतिचोटि भनिसकेँ यस्तो बिमारी छौ काम नगर भने, फेरि पनि काम गर्छौ है।
हजुर आउन टाइम लाग्छ भनेर हो नि बुढा भान्सातिर छिरेकी। फेरि ढिला भयो भने छोरी भोकाउँछिन्। हजुरको पनि एकछिन हात खाली हुँदैन, सबै काम एक्लै गर्नुहुन्छ अनि।
म तिम्रो भावनाको कदर गर्छु बुढी, तर तिमीलाई थाहा छ त तिमीलाई कस्तो रोग लागेको छ भने। त्यसैले जाऊ बुढी, छोरीसँग कुरा गर।
छोरी, कति लेख्न बाँकी छ सानो अब?
थोरै छ।
छोरी, म तिमीलाई एउटा कुरा सोधौँ?
हुन्छ मामु।
तिमी भोलि पर्सि ठुली भएर के बन्न चाहन्छौ नि? तिम्रो कुनै सपना छ र छोरी?
छ नि मामु मेरो सपना, म ठुलो भएर डाक्टर बन्न चाहन्छु।
छोरी, म त आज भोलि नै मर्छु जस्तै लागेको छ नि।
बुढी, के बोलेको छोरीको अगाडि? कहाँ के बोल्नुपर्छ भन्ने कुरो तिमीलाई थाहा छैन?
बाबा, मेरो मामुलाई गाली नगर्नुहोस् न, नत्र म रोइदिन्छु।
अब त थाहा पायौ नि छोरीले कति माया गर्छिन् भनेर।
सरी बुढो, अबदेखि म यस्तो केही भन्दिनँ।
बुढो, अब त छोरो हुर्किसक्यो, त्यसलाई राम्रो पढाउनु पर्यो। भोलि हामी जस्तो दुःख नपाओस्।
पढाउनु त पढाउने नि बुढी, हामीसँग टन्न धन सम्पत्ति छैन। मलाई पनि त रहर छ नि बुढी छोरालाई बोर्डिङ स्कुलमा भर्ना गराउन, तर के गर्नु, हाम्रो आर्थिक स्थितिले भ्याउँदैन।
अहिले त सकेन भने जस्तो स्कुलमा पढाउनु। अब 2-4 वर्ष पछाडि त राम्रो बोर्डिङमा हालिदिनुपर्छ।
हुन्छ बुढी, त्यसको लागि मन सानो नबनाउ न। अझै पनि हामीले हाम्रो छोरालाई सोचे जस्तो बोर्डिङ स्कुलमा हाल्न सकिन्छौँ नि।
कसरी?
कसरी हुनु नि, म विदेश गएँ भने टन्न पैसा कमाउँछु। अनि तिमी छोरालाई राम्रो बोर्डिङ स्कुलमा भर्ना गराइदेऊ। 2-4 वर्ष कुरा न हो, त्यसपछि म फर्केर आइहाल्छु। कस्तो लाग्यो त कुरा?
मलाई डर, चिन्ता, रिस एकैचोटि पलाउँछ। हजुर त छोरा मान्छे, जता जानुहोस् जे गर्नुहोस्, तर म त छोरी मान्छे, त्यही माथि त्यो सानो छोरासँग बस्दा कस्ता कस्ता समस्या र चुनौतीसँग लड्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ?
अनि सधैँ सँगै बसेर प्रगति चाहिँ कहिले गर्ने बुढी?
खालि प्रगति प्रगति मात्रै नभन्नुहोस् क्या तपाईँ। कुन दिन हजुर विदेश जानुभन्दा अघि मेरै दुर्गति हुन्छ अनि आनन्द हुन्छ तपाईँलाई। बुढा विदेश गएपछि एउटी महिलालाई समाजले कति लाञ्छना र गिद्धे नजर लाउँछ भन्ने कुरो हजुरले सोच्नु भएको छ? अझै त्यति मात्रै कहाँ हो र, कति एकल महिलालाई बलात्कार गरेर मारेर फालिदिएको रेकर्ड पनि छ।
हस् श्रीमतीज्यू, अब त हजुरकै अङ्गरक्षक भएर बस्छु। अब त खुस?
ल बुढी, छोरीलाई लिएर खाना खान आऊ, मैले त पस्किसकेँ।
हस्, हामी आउँदैछौँ।
ल छोरो यता बस्नु, यहाँ बस्नु, तिमी उता बस। ल यो छोरोको लागि, यो तिम्रो लागि। ल बिस्तारै, बिमारी मान्छे। ल ल खाऊ नि त अब। मैले बनाएको खाना कस्तो छ त बुढी?
मिठो छ बुढा।
बाबाले आज मम्मीलाई खुवाइदिएको कस्तो हेर्न मन लाग्छ।
खाना बाबाले मम्मीलाई खुवाउने होइन, छोरीलाई खुवाउने हो। ल नानी खाऊ। नखाने?
ल मामुले खुवाउँछु मेरो छोरोलाई।
हेर, आमाको माया बाबालाई भन्दा धेरै मम्मीको माया लाग्छ है। ल खाऊ।
सबिना, बाहिर आऊ त।
अनि सबिन, के कामले आएको हौ र?
सबिना मसँग एकछिन खेल्न जान्थिन् कि भनेर।
बाबा मम्मीले पठाएपछि त म गइहाल्छु नि।
तिमीलाई त्यस्तो मनै भए जाऊ न त छोरी।
राम्रोसँग गएर आऊ है छोरी।
म भएपछि चिन्तै नमान्नु न अङ्कल।
यो मेरो छोरो घुम्न जाने भएपछि जुत्ता लाउने है। खुट्टा उचाल्नु। ओ कति ज्ञानी। फोन पनि कसले यति बेलै गरेको? खै म नानीले जुत्ता लाएर मात्र। ल छोरो राम्रोसँग जाऊ, राम्रो ख्याल गर है, राम्ररी लडिन्छ। ल तिमी नि जाडोमा के यसो मत्रो सत्रो ओढ्नु पर्दैन, कस्तो हुन्छ। बाई बाई छोरी।
बाई। आहा, कति राम्रो ठाउँ। खेल्ने भनेर त आयौ, अब के गर्ने सबिना?
बस अब नखेल, बसेर कुरा गरौँ। मेरो मन त कति भारी भएको छ।
के भएर तिम्रो भारी मन भयो मलाई भन न।
सबिन, आज मेरो बाबाले मलाई स्कुल ड्रेस ल्याइदिनु भएको छ, तर मलाई स्कुल जान मन छैन।
सबिना, के भनेको यस्तो, स्कुल त जानुपर्छ।
तिमीलाई थाहा छ त सबिन, मेरो मम्मी कस्तो बिरामी हुनुहुन्छ। आजभोलि मम्मीको मलाई एकदम चिन्ता लाग्छ। कतै म नभएको बेलामा केही हुने हो कि, त्यसैले मलाई स्कुल जानै मन लाग्दैन।
कहाँ त्यसो भनेर हुन्छ सबिना, तिमी जसै नि स्कुल जानुपर्छ। तिमी स्कुल नजाँदैमा तिम्रो मम्मीको रोग ठिक हुने त होइन नि। मम्मीको हेरविचार गर्न बाबा हुनुहुन्छ त घरमा। तिमी आफै सोच त, तिमी स्कुल जानै छोड्यौ भने तिम्रो मम्मीको मन कति दुख्ला।
तिमीले भनेको पनि ठिकै हो, तर जन्म दिने आमाको माया असाध्यै लाग्दो रहेछ।
अनि मेरो माया लाग्छ कि लाग्दैन?
अनि तिम्रो माया त झन् कति हो कति लाग्छ नि।
मलाई पनि तिम्रो माया चौपट्टै लाग्छ। म तिमीलाई आज टोपी उपहार दिन चाहन्छु, सम्हालेर राख है।
आज म तिमीलाई माला उपहार दिन चाहन्छु, आफैसँग राख है।
यदि हामी केही कारणवश छुट्नु पर्यो भने पछि यही टोपीले चिनाउँछ।
ए, सबिन नै आइपुगेछ।
छोरी, झगडा नगरिकन स्कुल जाऊ हस्। बाई बाई छोरी। यो दुईजनाको माया नि कति गाढा छ है बुढा, राधा र कृष्ण जस्तो, एकछिन छुट्टिएर बस्नै नसक्ने।
त्यही त नि, हिजो शनिबार पनि खेल्छौँ भनेर गए, नखाँदा खाना वास्ता गर्छन् दुईजना भेटेपछि। मिल्न पनि कति सकेका, झगडा गरेको कहिले सुनिएको छैन।
भगवान्लाई पनि यिनीहरूको जोडी देखेर डाहा लाग्छ होला।
बुढी, तिमीलाई एउटा कुरा सोध्छु, नडाँटी भन्न है।
हुन्छ, सोध्नुहोस् न।
तिम्रो सानैमा कोहीसँग माया बासेको थियो र?
छ्या, कस्तो लाजै पर्ने कुरा गर्नुहुन्छ के तपाईँ। मेरो त कोही थिएन, बरु हजुरको चाहिँ थियो होला नि।
मेरो पनि कोही थिएन बुढी, तिमीले के भन्छौ भनेर जिस्काएको।
हजुरसँग बोलेर त कसले सक्छ र।
छोडिदेऊ, जति कुरा गरे पनि यस्तै हो। बरु जाम खाना खान।
हुन्छ हजुर, पस्किँदै गर्नुहोस्, म चर्पी गएर आउँछु है।
ल ल।
हे भगवान्, अघि त म आउनु साथ नै गएको थिएँ, तर अहिले मलाई कति धेरै गाह्रो भयो। गाह्रो किन नहोस्, यस्तो ब्लड क्यान्सर जस्तो भइरहेको छ। अब त म मर्छु होला। बुढा,
बुढीको आवाज।
बुढो, मलाई धेरै गाह्रो भएको छ। अब म बाँच्दिनँ होला। मर्नभन्दा अगाडि छोरीलाई एकचोटि हेर्न मन छ। बिन्ती गर्छु, बोलाइदिनुस्।
तिमीलाई केही हुँदैन बुढी, म छोरीको सरलाई फोन गरिहालेँ।
हेलो सर, नमस्ते। म सबिनाको बाबा बोलेको। उसकी आमा रोगले छटपटिएर मर्न लागिसके। मेरो छोरीलाई छिट्टै घर पठाइदिनुहोस् न।
हस् हुन्छ सर, म पठाइदिन्छु।
हस् सर।
मलाई अलिकति पानी खान दिनुहोस् न।
तिमी नआत्ती बस है त, म पानी लिएर आउँछु। हे भगवान्, के आपद लागिलाग्यो। सावित्री! हे भगवान्, आज मैले कति नराम्रो सपना देखेँ। यति छिटै मेरो बुढी मरिन् भने त मेरो छोरीको बिछल्ने हुन्छ। बरु औषधि लिन गइहाल्छु।
बुढीको जहिल्यै किचकिच। आज त दिउँसै लोकल रक्सी धोकेर आएछु। बुढापाकाले भन्थे पोथी बासेको मन पर्दैन भनेर, हो रहेछ।
होइन, हजुर यति बिहानै कहाँ जान लाग्नु भएको? म चिया खाजा बनाउँछु, खाएर जाँदा हुँदैन र?
अहिले खाजा खाएर बस्न थालेँ भने त समयले मलाई पर्खिँदैन।
हजुरले जति मेरो ख्याल वास्ता गरे नि ब्लड क्यान्सर जस्तो रोग ठिक हुने त होइन नि। त्यसैले बुढा, म बाँच्न असम्भव छ भन्दा भन्दै किन अलिकति भएको पैसा नि खर्च गर्नुहुन्छ?
तिम्रो लागि पैसाको त के कुरा, म मरिमरि भए नि बचाउन तयार छु, किनकि तिमी त मेरो सर्वस्व हौ। आफ्नो ख्याल गर्नु। ल म गएँ। अहिले म गएँ।
छोरीले बाबा खै भनेर सोध्छिन्, चाँडै आउनुहोस् है बुढा।
ल ल हुन्छ ल। अब म यसरी भौतारिएर केही पनि हुनेवाला छैन। श्रीमतीलाई ब्लड क्यान्सर जस्तो खतरनाक रोग लागेको छ। आजसम्मलाई मात्र दबाई छ। भोलि औषधि खान पाइनँ भने त ऊ मर्छ। त्यसैले म दाउरा बजारमा लगेर बेच्छु अनि त्यही पैसाले औषधि ल्याउँछु।
छोरी, तिमीले यो के गरेकी? यति सानो मान्छे भएर यस्तो धुलोमा खेल्ने हो? काम गर्नको लागि त म छँदैछु नि।
मम्मी, हजुर बिरामी मान्छे आराम गर्न पर्छ। सानो छिन, म काम गर्न सकिहाल्छु नि।
छोरो, यो छोरी भनेको मान्छे जान्छु। जाऊ अब भित्र गएर कपी कलम लिएर आऊ हस्। आँखै देख्दिनँ, चस्मै बिर्सेछु। छोरी, मेरो चस्मा ल्याइदेऊ न, जाऊ। छोरी, चस्मा लिएर आऊ हस् छिट्टो। Thank you. बस, माथि बस न हस्। अलि यता आऊ। आज म छोरीलाई APPLE Apple पढाउँछु, राम्रोसँग पढ हस्। ल यहाँ हेर न त हस्। APPLE apple.
APPLE apple.
APPLE apple.
APP
L
A apple.
APP भन्छ न।
APP
LE
LE Apple.
apple. BALL ball.
BALL ball.
Good. CAT cat.
CAT cat.
DOG dog.
DOG dog.
EGG egg.
EGG egg.
FISH fish.
FISH fish.
GUN gun.
GUN gun.
H EN hen.
H HEN hen.
I
I C E
C E ice.
Ice.
CR
CR
EAM
EAM.
Cream.
Cream.
Ice cream.
Ice cream. Mummy, मलाई नेपालीमा बुझाइदिनु न।
हस् छोरी, म नेपालीमा नि बुझाउँछु हस्। ल यता सुन त। APPLE Apple भनेको स्याउ, BALL बल भनेको भकुन्डो, CAT CAT भनेको बिरालो, DOG डग भनेको कुकुर, EGG egg भनेको अन्डा, FISH fees भनेको माछा, GUN gun भनेको बन्दुक। हस्, अब आयो छोरी तिमीलाई? छोरी, तिमी यो पढ्दै गर, म भान्सातिर जान्छु हस्।
आज त्यसको बाउको बे देखाउँछु।
ढुङ्गा हान्ने चक्करमा यार शरीर ढल्किन्छ। यहाँबाट बिस्तारै है, हस् लड्ला नि खत्रै गर्ने। सबिना, आज म तिमीलाई एउटा कथा सुनाउँछु है। एका देशमा दुईजना आमा र छोरा बस्थे रे। छोरा सानै भए पनि निकै चोर थियो रे। त्यसपछि छोराले आफ्नो घरको सामान अरूलाई दिन्थ्यो रे। एक दिन उसले आफ्नै आमाको फरिया समेत बाँडेर नाङ्गे हिँड्ने बनाइदियो रे। कस्तो लाग्यो त कथा?
एकदम राम्रो लाग्यो। म त हाँसेर मर्ने भयो बाबा।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएका मान्छे छन् धेरै यहाँ। अझै आश मरेको छैन भाग्य भाग्य। के मिल्थ्यो होला मेरो भाग्यमा खुसी। घरमा यस्तो ब्लड क्यान्सर पीडित बुढी छ, छाक टार्न त गाह्रो भइरहेको बेला भाग्यसँग के नै खोज्नु पाइन्छ र। अब त वनपालेहरू पनि हिँड्ने समय भयो, यति भएको दाउरा पनि लग्यो भने गाह्रो हुन्छ मलाई। अब छिटो छिटो भारी लाएर लाग्नु पर्यो। भारी नै पुग्यो कि पुग्यो। अलिकति खैनी खानु पर्यो। सुर्तीजन्य पदार्थ हानिकारक छ भनेर लेखेको छ। यसले गर्दा घरमा पनि क्यान्सर पीडित छन्। आजदेखि यसलाई पनि खान्न म, छोरीको लागि बुढीको लागि भए पनि। अब लाग्नु पर्यो। हे भगवान्, पहिला त पहाडै उठाउँथे जस्तो हुन्थ्यो।
म कुरा सोधौँ?
अँ, सोध न।
सबिन, मलाई कस्तो गीत गाउन मन लाग्छ, अन्ताक्षरी खेलौँ न।
आहा सबिना, तिमीले त कस्तो मेरो मनकै कुरा गर्यौ। त्यसो भए मैले सुरु गरेँ है त। आज हामी दुईजना अन्ताक्षरी खेल्दैछौँ। रातो रिबन दुई चुल्ठी बाटेर, 16 पुगी 17मा लागेर, च्यान्चले भो मन किन मेरो च्यान्चले भो मन।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने, सधैँ मै हो फकाउने, मै रिसाउँदा माया फिल्म कसले बजाउने। निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
आजलाई गीत गाएर पुग्यो, हामी छिट्यौँ खेल्दै जाउँ है। ल तिमी मलाई पकाट, म भाग्छु है त।
मेरो पढ्न सक्यो।
बस।
मम्मी, म पनि झाडु उकाल्छु।
छोरी, तिमी यति सानो मान्छेले कहाँ झार उखाल्न सक्छौ त? तिम्रो त हात दुख्छ, उस्तै परे रगत पनि आउँछ।
मम्मी, मलाई कहिलेकाहीँ दुःख के हो, काम के हो बुझ्न र गर्न दिनु न। सधैँ खुसी सुखी भए मैले सङ्घर्ष के हो कसरी चिन्ने?
मेरी छोरी सानै भए पनि कति जानेकी छिन् के बोल्न। अहिले बाबा आएर मेरी छोरीलाई किन काम अराएको भन्नुभयो भने?
तपाईँ चिन्तै नमान्नु न मम्मी, बाबालाई जवाफ दिने काम मेरो भयो।
होइन हौ बुढी, तिमीलाई एकचोटि भनेको लाग्दैन कि कानै सुन्दैन हौ? कति भनौँ कि बिमारी छौ काम नगर, कि आफूले जान्नुपर्छ कि अरूले भनेको मान्नुपर्छ, त्यति कुरा पनि तिमीलाई थाहा छैन?
थाहा त छ के बुढा, बस्दा बस्दै दिक्क लाग्छ घरिघरि। यसरी काम गर्दा नसा तन्किन्छन्, शरीरभरि रगत खेल्न पाउँछ। फेरि खाली दिमाग शैतानको बास भन्छन्।
मम्मी त घमण्डी भइन्। छोरी तिमी चाहिँ किन काम गरेकी?
बाबा, लेखेर सक्यो झाडु उखालेको। हामीलाई सरले भन्नुभएको आफू मात्रै सफा भए त हुँदैन, घर आँगन सफा गर्नुपर्छ रे।
अहिले त तिमीले यसरी झार फाल्ने होइन, यी कलिला हातले त कलम समातेर लेख्ने हो।
बुढा अघि खाना बनाउँछु भनेर भान्सातिर छिरेको चामलै देखिन।
मलाई थाहा थियो बुढी, तिमीले यही भन्छौ भनेर। खालि बिमारी छौ आराम गर भनेको टेर्ने होइन, त्यही भएर मैले चामल लुकाएर गएको थिएँ।
त्यो हातमा चाहिँ के लिएर आउनु भएको नि?
तिमीलाई जाडोमा चोलो अनि तिम्रो लागि दबाई ल्याइदिएको नि। ल अब म छिटो छिटो गएर खाना बनाउँछु, तिमी यहाँ छोरीसँग बस्दै गर।
होइन, हजुरले केही काम नपाएर दिउँसो रक्सी धोकेर आउनुभयो।
म रक्सी नधोकेर के दुख्नु? तेरो अत्याचारले सीमा नाघेपछि खालि यो गर त्यो नगर भनेको छ, गनगन गरेको छ।
छोड्दे छोरो, 12 वर्षपछि कुकुरको पुच्छर ढुङ्गा राख्यो नि बाङ्गाको बाङ्गो। मान्छे भए पो सम्झाउनु यस्तो पशुलाई।
ए भनेपछि म पशु तँ मान्छे?
अर्थी के हो बेअर्थी के हो के थाहा। छोरा, मैले कस्तो पोइ पाएँ, माया कहिले गरेन, जहिले गोरुलाई पिटे जस्तो पिट्छन्। म त बाबु कुन दिन कालीमा हाम फालेर मरिदिन्छु।
मम्मी, हजुर मर्ने कुरा नगर्नुहोस् न, म तपाईँलाई ठुलो भएपछि पालिहाल्छु नि।
होइन, तिमी त रोएर बसेको छौ त, किन मेरो मन कमजोर बनाइदिन्छौ? यसरी नरौ न। हेर, तिम्रो लागि मैले दुःखै गरेर भए पनि चोलो दबाई ल्याइदिएको छ। तिमी अझै संसार धेरै देख्छौ। हेर ल, हेर त कति राम्रो देखिन्छ तिमीलाई। यसरी रोयो भने त तिम्रो लागि दबाई ल्याइदिएको छु, बिहान बेलुका खाने, तिमीलाई केही हुँदैन है।
बुढा, म हजुरलाई एउटा कुरा भन्छु, नरिसाउनु है।
म अहिलेसम्म तिमीसँग कहिले रिसाएको छु र? के कुरा प्रष्ट पारेर भन न।
म मरेर गए पनि छोरीको लागि अर्को बिहा नगर्नुहोस् है।
त्यो त सावित्री, तिमीले कल्पना पनि नगर, तिमी बाहेक म अरू कसैको हुन्न।
यो जुनी त के, सातै जुनीसम्म म हजुरकै हुन चाहन्छु।
मेरो मन कति खुसी भयो। म पनि तिमीसँग जान्थेँ होला, तर छोरीको निम्ति भए पनि मैले जिउनु छ। अब तिमीलाई केही हुँदैन, नआत्त, म छु तिम्रो लागि।
बुढा, हजुरले मेरो निम्ति के के गर्नुभयो, तर मैले हजुरलाई कहिले सुख दिन सकिनँ है। मलाई माफ गरिदिनु।
संसारमा साँचो माया गर्ने श्रीमान श्रीमतीले कहिले पनि सरी माग्दैन। खै तिमीलाई मैले के भनेर सम्झाउँ? अब त म नि हारिसकेँ। तिमी यसरी कमजोर भयो भने संसारै हार्छु जस्तो लागेको छ। अब तिमीलाई नै बाहिर बसेर धेरै चिसो लाग्छ। ल बिस्तारो म तिमीलाई भित्रै लान्छु। यो दबाई पनि टाइममा यसो पानी तताइदिन्छु। ल हिँड।
बाबु, तेरो बाउ माथि कोठामा हुनुहुन्छ कि हुनुहुन्छ हेर चाहिँ।
हे मम्मी, रात परिसक्यो तपाईँ त।
यसले त काम गर्नै दिँदैन हौ।
हे रात परिसक्यो त के गर्नु नि? रात परिसकेपछि नि यस्तो कुराहरू।
के भयो सबिन, किन डराएको?
किन हुनु नि, तपाईँले अघि कम्ता दुख्ने गरी पिट्नु भएको थियो, अहिले पनि पिट्नुहुन्छ कि भनेर।
हो र छोरा, मैले तँलाई पिटेँ, धेरै रक्सी खाएर होला, माफ गरिदे।
माफी मसँग होइन, मम्मीसँग माग्नुहोस् बाबा।
नरिसाउ बुढी, आज धेरै चिन्ता भएर रक्सी खाएको, भोलिबाट धरो धर्म रक्सी खान्न। तँ गएर पढ्न बस, म मम्मीसँग कुरा गर्छु।
ल ल बाबा।
छोड्नु मलाई। तपाईँ जस्तो जडा मेरो नजिक आउने होइन। मलाई हजुरको मुख हेर्न मन छैन, जानुहोस्। रक्सी खाना थोरै भएको होला नि कुकुरको मुत। जो चोर उसकै ठुलो स्वर। अघि मर्ने गरी पिट्दा दया पर्लान पापीलाई।
अब त मसँग नरिसाउ।
अहिले नरिसाउ बुढी भन्न लाज लाग्दैन? आज यही दिन देख्नलाई मेरा बाबुआमाले तपाईँलाई दिएका रहेछन्।
एउटै कुरा 100 चोटि भनिराख्दा राम्रो हुँदैन। चिनी त एक चिम्टीको ठाउँमा एक मुठी खाए तितो हुन्छ।
हजुरलाई नै थाहा छ के तितो के मिठो। कमसेकम मलाई पिटे पनि त्यो छोरालाई त नपिट्नु नि। बिचरा ओठ निचार्दा दुध आउला जस्तो छ। जुन भन्ने बाउको तालै यस्तो छ, उसले के राम्रो पाठ सिक्ला? एउटा बच्चाको पहिलो स्कुल घर हो र पहिलो शिक्षक बाबुआमा हुन्।
तिमी त एक कक्षा पनि नपढेको मान्छे, यस्तो कुरा कसले सिकायो?
ल तिमी यो छोरीलाई खुवाउँदै गर, म उसको टिफिन अनि ड्रेस लिएर आउँछु है।
मम्मी, मेरो माया हजुरलाई कति लाग्छ?
मलाई मेरो छोरीको माया ज्यानभन्दा धेरै लाग्छ।
मम्मी, हिजो हाम्रो सरले जन्म दिने आमा स्वर्गभन्दा पनि महान हुन्छ भनेर पढाउनु भएको थियो।
हो र छोरी?
हो नि मामु, म सानी भए पनि थोरै थोरै कुरा बुझेको छु। हजुर बिरामी भएदेखि त मलाई केही पनि खान मन लाग्दैन।
कहाँ त्यसो भनेर हुन्छ, खाना त जसरी नि खान पर्छ। यदि तिमीले खाना खाएनौ भने मम्मी जस्तै बिरामी हुन्छौ, अनि तिमी नै बिरामी भयौ भने तिम्रो मम्मीलाई कसले माया गर्छ?
म माया गरिहाल्छु नि।
होइन, आमा छोरीको के साह्रो माया हो। ल यो टिफिन ल्याइदिएछ, यो लुगा लगाइदेऊ। अब छोरीलाई स्कुल पठाउनुपर्छ। छोरी यस्तो ज्ञानी जन्मिनुपर्छ सबैको। हो छोरी, ल यो लगाइदेऊ। अब म तिम्रो र मेरो खानाको लागि पनि तयारी गर्छु है त।
मम्मी, म स्कुल गएँ है, राम्ररी बस्नु है।
ल ल, राम्ररी जा, तेरो सबिनाले पर्खिराखेको होला। हेर बच्चा जिस्काउँछ मलाई।
बाई।
बाई छोरा।
ए नानीको बाबा, हजुरले ब्याग त भित्रै बिर्सिनु भएछ त।
ए म ल्याउँदैछु है, यहाँ बिर्सेँ।
ए सबिना पनि तयारी भइसकेछिन्।
ल सबिन राम्रोसँग लिएर जाऊ है। ल बाई छोरो, बाई।
बाई बाई छोरो।
ल तिमी नि हिँड, चिसो छ, भित्र गएर यसो न्यानो कपडा लौ, खाना खाऊ।
सबिना, के भयो?
मलाई केही भएको छैन, मैले नाटक गरिदिएको। तिमीले कति माया गर्छु भनेर।
आकाशको जुनभन्दा धरतीको सुनभन्दा धेरै माया गर्छु तिमीलाई। अब त बुझ्यो नि। सबिना, मलाई त तिमी कस्तो सिनेमाको हिरोनी जस्तै लाग्छ।
मलाई त तिमी हिरो जस्तै लाग्छ।
सबिना, एकछिन उता बसौँ ल। ओहो, बिस्तारै है। आहा, यसरी बस ल। सबिना, म तिमीलाई एउटा कुरा भनौँ?
भन न सबिन।
सबिना, तिमीले नेपाली सिनेमा हेरेकी छौ र?
छैन, मैले कार्टुन हेरेकी छु।
सबिना, मैले एउटा फिल्म हेरेको थिएँ। त्यो फिल्म हो दिदीभाइ नाता रगतको। त्यसमा हामी जस्ता साना साना मान्छेहरू दौडिँदा दौडिँदै ठुलो भएको थिए नि।
हो र सबिन?
हो नि सबिना, हामी पनि अब दौडेर ठुलो मान्छे बन्ने हो त।
त्यसो भए दौडिउँ न सबिन।
दौडिनुभन्दा अगाडि एकचोटि अँगालोमा त आऊ।
सबिन, मलाई त लाज लाग्यो।
दौड्यौँ।
तिमीलाई त थकाइ लागे जस्तो छ सबिन, मलाई त तिम्रो साथमा हिँड्यो भने थकाइको महसुसै हुँदैन होला।
ए हो र? त्यसो भए जिन्दगीभर मसँग दौडिन सक्छौ त?
सकिहाल्छु नि तिमी साथ दिन्छौ भने।
बुढा, आज मेरो एउटा इच्छा पुरा गरिदिनुहोस् न।
के इच्छा भनेर त हेर न, म गरिदिइहाल्छु नि।
मलाई 55 सालको हाम्रो बिहेको दिनको साह्रै याद आइरहेछ। त्यो दौरा सुरुवाल लगाएर आउनुहोस् न है।
तिमीलाई हेर्नै मन लागेछ भने म लाएर निस्किउँला नि त। एकछिन आराम गर है, म लाएर निस्किन्छु। बुढी, ए दौरा सुरुवाल कोटमा म कस्तो देखेको छु?
आहा बुढा, आज त मलाई हाम्रो बिहा भएको 2055 सालको याद आयो। हजुरलाई कस्तो राम्रो देखेको छ नि।
तिमीले यति भन्यौ, तिमी खुसी हुन्छौ भने त म जे पनि गर्छु नि, तर बस तिमी खुसी हुनु पर्यो।
अब मेरो खुसीको के कुरा गर्नुहुन्छ बुढा? बुढा, अब त मेरो मर्ने दिन पनि नजिकै आइसके जस्तो छ।
सावित्री, सबै बोल, यस्तो अशुभ शब्द नबोल न।
सबै कुरा दैवको हातमा हुन्छ भन्छन्। तिमी नआत्ती बस न, हर समस्याको समाधान भइहाल्छ नि।
सबिन, के रे कस्तो तिर्खा लाग्यो, हिँड्दा हिँड्दै पानी खाएर जाउँ है।
हाम्रो त यहीँ राख्यो।
तिमी पनि खाऊ न। सब जुठो पऱ्यो।
जुठो खायो भने झन् माया बढ्छ।
हो त, कति कुरा गर्न आउँछ है तिमीलाई। आहा, कस्तो राम्रो फुल।
मन पर्यो?
छे सबिन, कस्तो फोहोर है।
अँ भने एकछिन तिमीलाई त चिसो लाग्यो होला, हेर त म टोपी लगाइदिन्छु ल।
हवस्, कति केयर गर्छौ है मेरो।
केयर त गर्नै पर्यो नि आफ्नो मान्छेको।
सबिन, आज पनि हाम्रै घरको बाटो भएर घर जाउँ ल।
हुन्छ नि, भइहाल्छ।
सावित्री, के भयो तिमीलाई? सावित्री, सावित्री, के भयो?
मम्मी,
आन्टी,
मम्मी, मम्मी, उठ्नुहोस् न मम्मी, म आएँ।
आन्टी,
बाबा, मेरो मम्मीलाई के भयो? मम्मी, आँखा खोल्नुहोस् न, आँखा खोल्नुहोस् न मम्मी, उठ्नुहोस् न मम्मी। हजुर बिना म एक्लै हुन्छु, म बाँच्न सक्दिनँ मम्मी, बरु म ज्ञानी हुन्छु, हजुर बोलिदिनुहोस् न मम्मी। बाबा, मम्मी, मम्मी,
ल ल सबिना नरौ, म गाउँलेलाई बोलाएर ल्याइहाल्छु।
छोरी, मम्मीले संसार छोड्यो। सावित्री उठ न, अब मैले कसलाई सावित्री भन्नु?
मम्मी, म टोली हुन्छु मम्मी, उठ्नुहोस् न मम्मी, म हजुर बिना बाँच्न सक्दिनँ मम्मी।
लौ न नि, गाउँमा त सँग पुगेको पो सुन्छु। त्यो सबिनाकी आमा ब्लड क्यान्सरकी रोगी थिई, परान त गएन, जिउँतको जन्ती मर्दाको मलामी भन्छन्।
ल त्यहाँ त मरि मराइ भएर भन्छन्। मै नि त उतर राम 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 राम, के देख्नु पर्यो नि भगवान्। बिचरा त्यो नानीको के गति हुने हो नि अब भगवान्।
दिलदाई, चिन्ता नगर्नुहोस्, जन्म र मृत्यु भन्ने कुरा भगवानको हातमा हुन्छ। बा, बाहिर तपाईँ भएर खट तयार गर्दै गर्नुहोस्, म कपडा लिएर आउँछु।
हुन्छ, छिटो लिएर आउनुहोस् कपडा।
राम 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 राम, के भएको यहाँ? बिचरा, हिजोसम्म केही थिएन, राम्रै देखाएको थिएँ, कतिखेर यस्तो भएछ। केही गाउँघरमा भए पनि थाहा नहुने केही।
नरौ नानी नरौ, संसार यस्तै हो।
एक दिन जानु परिहाल्छ सबैलाई जन्मेसी।
ल ल, उता राख्नु अब एकछिन।
धुपपाती।
नानी,
सबिना।
नानी,
मम्मी, छोड्दे मेरो मम्मीलाई, म मम्मीसँगै
म छोरी नानी,
कसलाई मम्मी भन्नु मम्मी, मेरो मम्मी।
म छोरी, हामी छौँ नि।
रुनुहुन्न नानी, अब नरो हेर, जे हुनु भइसक्यो।
छोरी, सानैमा आमाले छोडेर गए पनि चिन्ता नगर है, तिम्रो लागि म छु। आमाको कमी हुन दिन्न म। नरौ, ज्ञानी हुनुपर्छ।
नरौ नानी नरौ, यहाँ फालफुल ल्याइदिएको छ। यो संसार यस्तै हो बाबै, भोलि हामी पनि जाने बाटो त्यही हो। पिर गरेर हुँदैन, जे हुनु भइसक्यो।
नरौ छोरी, मनलाई कमजोर नबनाऊ। अब जे नहुनु त भइगयो।
तिमीले त्यसो रोयो भने बाबाको मन कस्तो हुन्छ? तिमीले मन दह्रो गर्नु पर्दैन? बाबालाई झन् कमजोर बनाउने हो। नरो।
मेरो मनमा कत्रो वज्रपात परेको छ। यही खाटमा बसेर कति बिलाउन गाउँथे। आज मलाई ती कुराहरू भुल्नै सकिरहेको छैन छोरी।
यो संसार यस्तै हो, मम्मीले छोडेर गए पनि बाबा हुनुहुन्छ। बाबालाई हेरेर भए पनि तिमीले अगाडि बढ्नुपर्छ बाबा। संसार एक दिन सबैजना मरेर जाने हो। पढाइलाई निरन्तर दिनुपर्छ। बाबालाई पनि सम्झाउ राम्ररी। दाइ, हजुर त बुझ्ने मान्छे, हजुर नै यसरी रोइदिनु भयो भने छोरीको मनमा के बित्ला?
बाबुले ठिक कुरा भन्नुभयो, त्यसरी रुनु हुँदैन नानी, जति रोए आफ्नो जिउ झिर्नु हुन्छ। सबिन, ए सबिन, अझै लुगा लाएर सकेन?
सक्यो कि मम्मी, सक्यो, कति कराउनु भएको?
छोरा, तँलाई खाजा टन्नै बनाइदिएको छ, बाहिरको खानेकुरा नखाऊ है। सबिनालाई पनि दे, बिचारीको मम्मी छैन, अब उसलाई खाजा कसले बनाइदिन्छ र?
हुन्छ नि मम्मी, म आफूले नखाइ भए नि उसलाई दिन्छु। पहिला कति खुसी थिइन्, आजभोलि मम्मी नभएर होला साह्रै दुखी छिन्। खालि मम्मीको याद आयो भनेर रुन्छिन्।
अब उसको मन मिल्ने साथी भनेकै त हो, नरौ आफूलाई सम्हाला भनेर सम्झाए।
हुन्छ मम्मी, म सम्झाउँछु नि, अलि ढिला भयो, म जान्छु ल।
ल ल बाबु, छुट्टी भएपछि चाँडै आइज है।
हस्।
राति अबेला आएर सुतिएछ, छोरोको मुख देख्न पनि पाइएन। कलेज गइसक्यो?
यत्रो बेरसम्म सुतेर छोराको अनुहार देखिन्छ? कहीँ नभएको जोड्या।
अङ्कल,
छोरी, ए छोरी, आऊ क्याम्पस जाने बेला भयो, तिम्रो साथी नि पर्खेर बसिरहेछन्।
बाबा, आज मलाई मम्मीको एकदम धेरै याद आएको छ। म स्कुल जाँदिनँ।
तिमी नगए म पनि घर फर्किन्छु।
सबिन, तिमीले त पढ्नुपर्छ। मेरो त कर्मै खोटी रहेछ। त्यति माया गर्ने मम्मी गुमाउनु परेको छ।
मम्मी नभएर के भयो त? बाबाले सके जति माया दिनुभएको छ।
तिम्रो त बाबा मम्मी दुइटै हुनुहुन्छ। तिमी त कलेज जाऊ, फेरि ढिलो भयो भने कुटाइ खानुपर्छ।
सबिना, हेर त तिमीले बुवालाई कति रुवाएकी छौ। तिमी कलेज नजाने भनेर कराउँदा बुवाको मन कति रोएको छ। यदि मैले भनेको मान्छौ भने बाबालाई म गएँ है भनेर खुसी देऊ।
बाबा, हजुर यसरी दुखी नहुनु न, अब म सधैँ कलेज जान्छु, हाँस्नु न।
जाऊ छोरी, भित्र गएर ब्याग लिएर आऊ। ज्ञानी बन्नुपर्छ छोरी भएपछि। छोरी, ए छोरी,
हजुर।
झट्ट बाहिर आऊ त, तिम्रो साथी पर्खेर बसिरहेछ। अब धेरै जिद्दी नबन है छोरी, बाबाले भनेको मान्नुपर्छ। तिमी सबिनसँग धेरै पढेर आऊ ल, तिमीलाई म मिठो मिठो खाना बनाइदिन्छु नि।
बाबा, तपाईँ त खुसी हुनु न, म स्कुल जान्छु नि।
ल हस्, राम्रोसँग जाऊ छोरी। ल बाई।
बाई बाबा। जाऊ।
ल बाई छोरो।
बाई बाबा।
हेर हेर यो अलक्षिणा कसरी कलेज जान लाग्यो कि? अनि त सबिन पनि के भएको? अरू कोही साथी पाइनस् र यस्तीको सङ्गत गरेर हिँडेको?
आन्टी, मलाई किन यसरी गाली गर्दै अलक्षिणा भन्नुभएको? मैले के गल्ती गरेर? अनि सबिनलाई पनि किन मसँग नहिँड भन्न खोज्नु भएको?
तैँले तेरी आमालाई मारिस्, त्यही भएर अलक्षिणा भनेको। अझै मैले के गल्ती गरेँ भन्छस् आमा टोक्कै?
कस्तो कुरा गर्नुहुन्छ कि आन्टी? कसैले आफ्नो जन्म दिने आमालाई मार्न सक्छ? उनको अगाडि मम्मी मरेको कुरा नगर्नुहोस्। बल्ल बल्ल फकाएर ल्याएको छु, बेकारमा भुलाउनुहुन्छ कलेज जान लागेको मान्छेलाई।
नापिस पढेर यस्ताको त पुच्छर छ, उम्रिँदैका तीन पाते। मैले त यसलाई भनेकी थिएँ, त फेरि आफूलाई भने जसरी बुरुक बुरुक उफ्रिन्छस्। को हो र यो तेरी?
ऊ मेरो जे भयो भने के को खसखस, जे भन्नु छ मलाई भन्नुहोस्। तर अब उसलाई नाना भाती भनेर रुवाउनु भयो भने ढुङ्गाले हानेर पुक्लुक्की पारिदिन्छु।
भयो सबिन, झगडा नगर। आखिर म जन्मिएकै यस्तै गाली हेपाइ खान हो। अब त बिस्तारै बिस्तारै सहने बानी परिसक्यो।
तपाईँ त पापिनी हो। बिचरीको मन दुखाएर तपाईँले के पुरस्कार पाउनुभयो? यति ठुली मान्छे भएर अर्कालाई पीडा दिन अलिकति पनि लाज लाग्दैन? यदि भोलि गएर सबिनाको पढाइ खस्क्यो भने म मौन बस्ने छैन।
मेरो त मनै टुटेर आयो। तिमी स्कुल जाऊ, म त घर गएँ।